ल ह्याप्पी न्यु इयर, आज नयाँ वर्ष नयाँ साथमा ह्याप्पी न्यु इयर 2082 को।
ओइ म त देखिनँ त यार। Happy new year all of you सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष धेरै शुभकामना।
Happy new year सबैलाई। नयाँ वर्षको धेरै
2082 लगाइसक्यो, एजले नेटो काट्न लगाइसक्यो। खुसी हुनु साथसाथ दुखी पनि हुनुपर्ने स्थिति छ।
अब भन्नु, अब हामी मन्दिर जाँदैछौँ।
हामी मन्दिर जाँदैछौँ, मन्दिरमा आइसक्यो हाम्रो मन्दिर।
हाम्रो यो श्री दुर्गा भगवती एवं रामेश्वर मन्दिर, त्यसो भन्न छैन कि कुन मन्दिर हो भनेर।
हाम्रो श्री
होइन, सखुवानी।
हाम्रो गाउँको मन्दिर
हाम्रो गाउँको सखुवानी मन्दिर, हाम्रै गाउँको मन्दिर है। ट्याक्क राम्रो छ, दामी। मैले दुध र फुल लिएर हिँडेको छु। यहाँ भाउजूले यहाँ फलफुल वा भाउजू वा बाटो क्रस गर्न लागिसक्नु भयो।
आज पानी
मौसम आज त मजाले शीतल छ, त्यो कुल कुल छ आज त मौसमको
आज पानी पर्ला जस्तो मौसमले सायो नि त, क्या मस्तको शीतल।
वैशाख लाग्दा नि एकदम कुल कुल छ भने
नयाँ सालमा नयाँ उमङ्ग भए जस्तै नयाँ
राम्रो हो नि, कुलकुल भएको। म त मस्त सुक्खा पनि पाएको छु।
त्यो शीतलो पानी पर्ला पर्ला जस्तो।
पाइन्छ।
पर्सि त 2-3 दिन चटपटी
हाम्रो मन्दिर यही हो, शिवजीको उता भगवतीको उता बन्दैछ अझै हाम्रो सखुवानी मन्दिर,
त्यही भएर पहिला घुम्ने होइन, गणेश
बेलपत्र कतिखेर टिप्नु भयो हिजो?
श्री दुर्गा भगवती अनि रामेश्वर
अहिले टिपेको फुल राखेर फुल त
मन्दिर। ए मन्दिर सिधै यहाँ गरेर यहाँ शिवजी छन्, शिवजीको मन्दिर, यहाँ भगवतीको मन्दिर। यहाँ
ओहो,
नयाँ वर्ष शुभकामना हजुरलाई, भगवान रक्षा गर्नुहोस्।
कताबाट हो र घुम्ने?
आज सबै घुम्ने हो नि त। यहाँ कालिकाको मन्दिर, कालिका नि घुम्न पर्यो।
मेरै खिचिन्छ जस्तो थियो।
यहाँ कालिकाको मन्दिरमा पूजा गर्न आएछौँ हामी।
ओहो, आज त चक्लेट पनि आएछ यार।
यहाँ बाहिरबाट ढोका खुल्दैन। चलो यताबाट राम्रो आउनु चाहिँ
फुल यता ल्याउने त अझ फुल यहाँ पनि चढाउँछ।
जल कहाँ चढाउने यहाँ
त्यहीबाट चढाउनु न फुल।
भित्र फुलै छैन यहाँ, त्यसमा त धेरै फुल छ। जलै भर्नु।
यो सुनिस्, यो दुबो बेलपत्र नचढाइ।
फुल उहाँ छ नै त्यत्रो
फुल त चढा न,
दुध यहाँ चढाउँछ।
जलधारामा हो के, गरुडलाई त दुध होइन के, प्रसाद नौबित लाउने मान्छेहरूले जहाँ पनि जे पनि चढाइदिनुलाई। अनि यहाँ जलधारा छ त, अनि यस्तो हेर्नु त कति फोहोर भयो, यो पाप लाग्दैन हामीलाई? अनुशासनमा बढ्नुपर्छ क्या सबैजना। ल ल ल, हाम्रो कान्छी मैया ल के के भनी खुसी खुसी है, केही सुनिएन। लौ प्रभु त्यही पनि पुऱ्याइदेऊ, जे भने नि त्यही पुऱ्याइदेऊ आँटेको। आऊ अब।
खिच्नु कि पाउँछ अलिअलि मन्दिर।
घन्टी बजाएको अघि नै।
बाबु चलाउने होइन डमरू।
धेरै त छैन
ओम नमः शिवाय।
भगवती।
हर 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 महादेव। ओम नमः।
मा चढाउनु पर्यो जलधारा। पहेँलो पहेँलो उयो धतुरो चढाउ। सब फुल भ्याइस त वा दुर्गा मन्दिरमा कहाँ चढाउने? रातो फुल भ्याइस अहिले कान्छी। धन्न रमाइलो। जलधारा माथि हो कि माथिबाट?
जलधारा यहाँबाट दुध रोप्छ।
दुध पनि त्यहीबाटै चढाउँछन् क्या। ल ल जानेको गर।
म यता घुम्न पाइनँ कि। यसो गर्नु। उतापट्टिबाट गरे हुन्थ्यो कि। पछाडि हात लाग्ने।
बाटो छोडिदिनु आन्टीलाई।
उता पनि बाल्नु पर्ने।
छोयो नि। ल घामले कान्छी म यहाँले पूजा गर्दैछु, म चाहिँ फोटो खिच्ने क्यामेराम्यान।
देखिएको छैन।
देखिएछ?
फुलको एउटा छोडिदिनु भयो प्लास्टिक।
ऊ त्यही ह ल्या।
ए ल, म त फुलको प्लास्टिक।
फोटो नि खिचेन नि यहाँ। अहिले लास्टमा
पूजाहरू आइसक्यो लास्ट।
फुल एउटा चढाउँ।
मन्दिर शिवजीको पूजा गरियो, अब भगवतीको मन्दिर, मेरै नाम मेरै नामको मन्दिरमा पूजा गर्ने।
बेलपत्र चढाउनु भनेको भयो भने बेलपत्रै नचढाइकन आउनु
सिद्धिहालेछ कि मूर्ति
होइन, यो पञ्चौरी त्यो लगायो न शिवजीले चढाउने।
हे भगवती माता, हे भगवती माता रक्षा गर्नुहोस्, हाम्रो कान्छी बहिनीलाई नि यसो समृद्धि दिनुहोस्, अलि मलाई माया गरिदिने आशीर्वाद के भगवती मातासँग आशीर्वाद मागेको क्या, मेरो राम्रो हुँदै जाओस्, आफ्नो काम पुरा हुँदै जाओस् परमेश्वर भनेर सुने सुने भन्नु पऱ्यो भगवती मातालाई। सबैको सुन्दा सुन्दा आज टाउको दुख्यो भयो क्या, त्यही
यहाँ माथिबाट चढाउँ। हो नानी, कहाँ
खुट्टामा हो कि पाउमा?
यहाँ हो त्यो
यहाँ
जय भगवती माता, जय जय गौरी।
मलाई पूजा गरेर हो कि म यो
वर पूजा गरेँ त्यो चामल ल्याउनेमा पनि भ्याइनँ, चाँडै गएँ भन्नु आफू कहाँ आउनु आँट्यो। त्यहाँ बसी हाइजल लिएर कहाँ गर्नु अझ एउटा झन्डै एउटा मान्छे पठाएर
अन्तले मैया
गिलासमा दुध कल छोडेर जानुभयो नि।
यहीँ आज दुध राख्नु भएको रहेछ पत्नी आमै,
ए आज भाँडै राखेको रहेछ कि आयो के होस् भयो र
त्यही त भाँडै राख्नु भएको नि त नि। जय भगवती माता जय।
मैले रातो टिप्दैन होस् गर्नु भएन, बिहा होइन बिहेको छोरी जित्छ।
कहाँ राखिदिनु? दुध राख्ने भाँडो राखिदिनु भयो र?
त्यही खनाइनु त्यसले गिलासमा अहिले खनाउनु होला नि उहाँले।
हो, त्यहीँ छ थाली आमा अगाडि।
मैया लाइटर थियो नि तिमीसँग।
हजुरले बाल्ने होला नि।
त्यसो गरेपछि अर्को काम जस्तो।
यो दुध एक गिलास म पुऱ्याइदिन्छु।
यही एउटै
मलाई
त्यो सिउँदो काट्दा बाङ्गो काट्दो रहेछ, मैले त बाङ्गो
बाङ्गै लाग्नु भयो क्या मलाई।
सिउँदो काट्दाखेरि उता बाङ्गो रहेछ,
लगाउनु हजुरले मलाई
ल
कता होइन कान्छी अझ यहाँ धेरै पूजा गर्न यहाँ ध्यान गरेको
लाउने होला।
ए हो,
ध्यान गरेको रङ गरेको मात्रै सबैलाई शुभकामना।
रमाइलो गर्नुभएको आमाले।
नदिएको अब दोकानमा गइरहन्छु त्यो धेरै कान्छी कान्छी
कान्छी कान्छी भन्छु त्यही भएर हो क्या।
अँ ठ्याक्कै आमै छोरीहरू पनि लाग्छ नि।
अब त गाडी कहिले नआउनु होला, सुन्नुभयो?
के भन्नु पर्यो नि। ल हामी मन्दिरबाट घर हिँडिसकेका छौँ, पूजा गरेर फोटो गरेर।
अर्को हो एउटा बनाउनु यिनीहरू
त्यहाँ टिटो जस्तो हुन्छ र लामो हुन्छ नि तपाईँले हेर्नु न क्या त्यसो भए तपाईँले मेरो पुरै।
लामो त राम्रो हुन्छ। नाइ चिसो छैन, अघि 10 मिनटको भयो भनेको भने।
नमस्कार।
आज त कताबाट नास्ता गरे है कान्छीले आज। हाम्रो कान्छी मैयाले त लास्टै।
मैले नमस्कार गर्छु, म नमस्कार गर्छु यहाँ।
नयाँ सालको 82 सालको शुभकामना त्यताके पुगोस्।
आज त के हो मैयालाई त दक्षिणा।
दुईटा दिनु न, यहाँ दुईटा छ मिलाई, यो रातो पनि हाल्नु न।
105। अनि यो बाले जिरो सुन्नु कहिले दिनु भन्नु थाहा यहीँ छ कि भित्र हाल्नु 105।
त्यता मिलाएर दिएछु दुईटालाई।
नमस्कार।